हालेलुया, हालेलुया। जोडले भन्नुहोस् है, हालेलुया। परमेश्वरलाई धन्यवाद, आजको दिन उहाँको उपस्थितिमा फेरि हामी बस्न पायौँ। अनि कतिजना त बस्न नचाहेर पाउँदैनन्, कतिजना पाएर बस्दैनन्, अनि उनीहरूको हातमा छ त्यो कुराहरू। तर धन्य हुन् तिनीहरू जसले जिउँदो परमेश्वरको उपस्थितिलाई फेला पार्छ। आमेन। याकुबले जुन दिन लडन्त गर्दै गर्दा त्यो रात परमेश्वरको उपस्थितिलाई भेटेको थियो, उसले ज्यान गए मरे पनि उसले परमेश्वरको उपस्थितिलाई छोडेन। पक्रेको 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 पक्रेको, मलाई आशिष नदिएसम्म चाहिँ म तपाईँलाई छोड्दिनँ भनिकन याकुबले भनेका छन्। अनि रातभरि बिहान होइन्जेलसम्म चाहिँ याकुब चाहिँ लडन्त गरेका छन् त्यो आशिषको लागि। अनि मण्डली आज परमेश्वरको उपस्थितिलाई पक्रिने, त्यसको इच्छा गर्ने, त्यसमा जाने हो भने चाहिँ हामी आशिषलाई प्राप्त गर्छौँ। आमेन, आमेन। तर ए पाइहाल्यो, भइगयो नि, अलिकति अब आफ्नैतिर लागौँ भन्नेहरूले चाहिँ त्यो उपस्थितिलाई थाहा गर्न सक्दैनन्। अनि आज हामी जुन विषयमा सुन्न गइरहेका छौँ, यो एकदमै शक्तिशाली विषय हो, परमेश्वरको महिमा भन्ने विषयमा। त्यो महिमाको कुरा आज हामी चर्चा गर्नेछौँ। आज संसारमा मान्छे सबै जिरहेका छन्, सुन्नुहोस्, सबै मान्छेहरू जिरहेका छन्। अधिकांश मान्छेहरू सुखमा, विलासमा, खुसीमा, दुःखमा, जसरी भए पनि मान्छे जिरहेका छन्। तर प्राय प्राय संसारका मान्छेहरू जिएको चाहिँ डरमा छन्। हालेलुया। हरेक डरमा जिएका छन्, विश्वासी पनि डरमा जिएका छन्। हामी यसकारण डरमा जिउँछौँ कि हामी नर्क नजाउँ तर परमेश्वरको उपस्थिति स्वर्गमा जाउँ भनिकन विश्वासको जीवनमा आएका छौँ। हालेलुया। अनि एउटा पढ्ने मान्छेलाई के को डर हुन्छ भने उसलाई भविष्यको डर हुन्छ, म पास हुने फेल हुने उसलाई चिन्ता हुन्छ। अनि उसले त्यो भविष्यको डरमा उसले पढाइ पढिरहेको हुन्छ। परिवारमा पनि एक प्रकारको डर हुन्छ, कस्तो होला आउँदो दिनमा, कस्तो होला हाम्रो भविष्य। विवाह गर्दै गर्दा पनि एक प्रकारको डर हुन्छ, कस्तो होला आउँदो दिनको सम्बन्ध, कस्तो होला आउँदो दिनमा भविष्य हाम्रो, कसरी अघि बढ्ला, कसरी यो जीवन अघि बढ्ला भनिकन मान्छे जहाँ पनि जाओस् मान्छेले मनमा डर पालेको हुन्छ अलिकति। हालेलुया। तर परमेश्वरको वचनले भन्छ नडर, किनभने म परमप्रभु परमेश्वर चाहिँ तेरो साथमा छु। आमेन, आमेन। भविष्यको डरमा मान्छेहरूले आत्महत्या पनि गर्छन्। पढाइमा फेल भयो भनिकन राम्रोसँग पढ्ने, ठुल्ठुलो ठाउँहरूमा पढ्ने एजुकेटेड मान्छेहरू जो विविध कारणले गर्दा उनीहरू सफल हुन सक्दैनन्, कति त्यस्तो मान्छेहरूले चाहिँ सुसाइड पनि गर्छन्, उनीहरूले आफ्नो आत्महत्या गर्छन्। त्यो आत्महत्या गराउने पनि वास्तवमा डर हो। भोलि गएर के होला, कसो होला, मेरो भविष्य चाहिँ के होला, यस्तो भइहाल्यो मेरो जीवन, यस्तो भइहाल्यो मेरो पढाइ। अनि डरको कारणले मान्छे मारी पनि रहेको छ, डरको कारणले गर्दा कतिलाई सुधारी पनि रहेको छ। त्यस्तै ठाउँमा डरको कारणले आज अधिकांश मान्छेहरू चाहिँ डरको जकडिएको डरभित्र चाहिँ उनीहरू जिरहेका छन्। अनि डरले चाहिँ मान्छेको जीवनलाई तितो बनाउँछ। हालेलुया। मैले एउटा अलिकति काम बिगारेँ भने मलाई डर हुन्छ, अनि त्यो डरले तितोपन उत्पन्न हुन थाल्छ। ला नि त भनिकन उसले आफूले आफूलाई सङ्कोच मान्न थाल्छ। अनि अर्को कुरो, मण्डलीलाई शैतानले ठिकै पारेको छ अरे। सुन्नुहोस् है, मण्डलीलाई मण्डली नजाओस् भन्ने शैतानको त्यत्रो चाहना हुँदैन। मण्डली जाओस्, सङ्गतिमा जाओस्, सङ्गतिमा गएर पनि तर त्यसले परमेश्वरको त्यो महिमा र उपस्थितिलाई चाहिँ नभेटोस् भन्ने चाहना हुन्छ। धेरैजना मान्छे सङ्गतिमा बस्दा बस्दै पनि प्रभुसँग चाहिँ हुँदैन। धेरैजना मान्छे सङ्गतिमा हुँदा हुँदै पनि येशूको उपस्थितिमा हुँदैन। चर्चहरूमा, सङ्गतिहरूमा शैतानले चाहेको पनि त्यही, सङ्गति चाहिँ बस तर ध्यान चाहिँ नहोस् तेरो त्यहाँ, प्रभुसँगको उपस्थितिमा चाहिँ नबसोस्। किनभने यो चर्चले बनाएको भवनभित्र छिर्नलाई शैतानलाई कुनै प्रब्लम छैन, छिराउन दिन्छ उसले, ऊ ओके छ, छिरोस् यो चर्च भवनभित्र, भवनभित्र छिरोस्, तर परमेश्वरको त्यो उपस्थितिभित्र चाहिँ नछिरोस् भन्ने शैतानको चाहना। अनि मण्डलीभित्र आज ध्यानलाई बिगारिदिने काम, मनलाई खेलाइदिने काम, निन्द्रा, अल्छी, विभिन्न कुराहरू ल्याइकन चाहिँ आज विश्वासीहरूलाई उपस्थिति र महिमादेखि अलग पार्ने काम शैतानले गरिरहेको हुन्छ। यो कुरोबाट चाहिँ हामी एकदम होसियार हुनुपर्छ। हालेलुया। शैतानले सानोतिनो कुरा आशिषहरू मान्छेलाई दिन्छ। टाउको दुखेको निको हुन्छ अनि हामीलाई के लाग्छ भने प्रभुले टाउको दुखेको निको पार्न सक्नुहुन्छ भन्ने विश्वास लाग्छ। अनि त्यत्तिकै हाम्रो सरल जिन्दगी भइरहेको हुन्छ। प्रभुले अब मलाई ज्वरो आयो भने प्रभुले निको पार्न सक्नुहुन्छ, अरू जिन्दगी आफ्नो तरिकाले छ, अनि जब ज्वरो आयो प्रभुले निको पार्न सक्नुहुन्छ। यति मात्रै विश्वास छ कि सानोतिनो कुरो यो चाहिँ हुँदो रहेछ, हुन्छ भन्ने ठिक्कै पारिदिन्छ शैतानले। अनि शैतानको चाहना पनि के छ भने टाउको दुखेको चाहिँ निको होस्, तर त्यो क्यान्सर चाहिँ निको नहोस् यो मण्डलीको भन्छ। हालेलुया। तर मण्डलीको आज सानोतिनो कुरोमा होइन, सानोतिनो कुरोमा अल्झिएर, सानोतिनो कुरोमा ठिक्कै भएर, अलिकति आशिष पाएर ढुक्कै भएर बस्ने इसाई जिन्दगी होइन हाम्रो। हामी चाहिँ त्योभन्दा पनि बढ्ता हो। आमेन। अनि अर्को एउटा कुरा भनिदेऊ, मण्डलीमा कति अन्य भाषामा प्रार्थना गर्छौँ। शैतानले अन्य भाषामा प्रार्थना गर्दाखेरि अलिअलि विरोध गर्छ, तर ज्यादा विरोध गर्दैन। किन गर्दैन भने अन्य भाषामा प्रार्थना गर्दै गर्दा प्रभुसँग प्रार्थना गर्छ मान्छेले, तर अन्य भाषामा चाहिँ प्रार्थना गरोस्, तर त्यो उपस्थितिभित्र चाहिँ नछिरोस् भन्ने उसको चाहना। त्यो प्रार्थनाले चाहिँ प्रभुसँग हाम्रो कुराकानी हुन्छ। परमेश्वर स्वर्गमा हुनुहुन्छ, मान्छे हामी यहाँबाट बातचित गर्छौँ परमेश्वरसँग, तर के छ भनेदेखिलाई बातचित मात्रै गरोस्, त्यो उपस्थितिमा चाहिँ नजाओस् भन्ने शैतानको चाहना छ। हालेलुया। अनि आज हामी सानो अन्य भाषा, सानो आशिष, सानो चङ्गाई, अलिकति आशिष, अलिकति खाना जुटाउनु भयो, घरमा चामल थिएन जुटाउनु भयो, चिनी सकेको थियो जुटाउनु भयो, बाइकमा यस्तो समस्या थियो प्रभुले पैसा अलिकति जुटाइदिनु भयो थोरै, यस्तो आशिषहरूमा अल्मलिने हामी होइन। हाम्रो जीवन चाहिँ योभन्दा पनि माथि छ। हालेलुया, हालेलुया। योभन्दा पनि माथिको जीवनको लागि चाहिँ हामी बनिएकाहरू हौँ। सेवा सङ्गति गरे पनि, चर्च गए पनि महिमित जीवन चाहिँ नजियोस् भन्ने त्यसको चाहना छ। तर आज हामी जिउन पर्ने जीवन चाहिँ महिमित जीवन हो। हामी चाहिँ महिमाले भरिएको जीवन जिउनका लागि चुनिएकाहरू हौँ। सानोतिनो कुरोमा ढुक्कै ठिक्कै हुनका लागि होइन, तर महिमाले भरिएको जीवन जिउनका लागि, प्रशस्तताको जीवन जिउनका लागि बोलाइएकाहरूलाई शैतानले चाहिँ 10-20% दिइकन ठिक्कै पारिदिएको छ। अनि उनीहरू पनि त्यही भन्छन्, प्रभुले मलाई गरिरहनु भएको छ, प्रभुलाई धन्यवाद। तर त्योभन्दा बढ्ता चाहिँ उनीहरू जान चाहँदैनन्। यो 2018मा, नेपाली 2075मा चाहिँ अबको विश्वासीहरू चाहिँ हामी 10-20% आशिषमा, अलिअलि चङ्गाइमा, अलिअलि उपस्थितिमा होइन, 100% उपस्थितिमा, 100% आशिषमा, त्यो उन्नतिमा र त्यो चङ्गाइमा जिउन पर्छ। आमेन, आमेन। एफिसीको किताब 1:12 हामी खोल्नेछौँ। एफिसी 1:12लाई। एफिसी 1:12 पाठ गरिदिनु होला। एफिसी 1:12लाई हामी ध्यान दिएर सुनौँ, यहाँ के लेखिएको छ भनेदेखिलाई।
हेलो। हाम्रो ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई,
हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई
उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर,
उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर
उहाँमा नै नियुक्त गर्नुभएको छ,
उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ।
र छान्नु भएको छ।
सबैले आमेन। जोसले भन्नुहोस् है आमेन। हामीले यहाँबाट आमेन भनेको चाहिँ वास्तवमा तपाईँले आमेन भनेको चाहिँ पक्रेको हो त्यो आशिषलाई। अनि जति सक्दो यहाँबाट चिच्याएको तपाईँलाई मन परेर सुनेर मात्र होइन, तपाईँ पनि कराउन पर्छ, भन्नुपर्छ आमेन। अझै स्वरमा आमेन। के भन्छ भनेदेखिलाई हामी ख्रिस्टमा चाहिँ पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। परमेश्वरमा हामी नियुक्त भएको, परमेश्वरमा हामी छानिएको, परमेश्वरमा हामी बोलाइएको चाहिँ सानोतिनो कुरोमा अल्मलिने रुमलिने खालको लागि होइन रहेछ, तर आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर चाहिँ परमेश्वरले आज हामीलाई बोलाउनु भएको रहेछ। हालेलुया। आज मण्डली परमेश्वरको त्यो महिमामा, त्यो प्रशंसामा जिउन सकेन भने चाहिँ समस्या छ। हामी चाहिँ महिमामा जिउने खालके विश्वासीहरू हुनुपर्छ। सानोतिनो कुरोमा ढुक्कै मानेर होइन, अलिअलि कुरोमा सन्तुष्ट भएर होइन, त्योभन्दा अझै बढ्ता, त्योभन्दा अझै बढ्ता। हालेलुया।
के मण्डलीमा महिमा छ? के तपाईँ विश्वासी, तपाईँको जीवनमा परमेश्वरको महिमा छ कि चाउरी परेको छ? त्यो महिमा चाहिँ हराएर गएको छ। आज अधिकांश मण्डलीहरूमा परमेश्वरको जनहरू, इभन विश्वासीहरूमा हामी के पाउँछौँ भने प्रभुको जुन महिमा आज मण्डलीमा हुनुपर्ने, जुन सामर्थ्य मण्डलीमा हुनुपर्ने, त्यो कुरो पाउँदैनौँ। तर चाउरी परेको, सुकेको सङ्गतिहरू, सुकेको मण्डलीहरू हामी भेटाउँछौँ। अनि सुकेको हाँगा चाहिँ रुखबाट कुन बेला भाँचिने हो टुङ्गो हुँदैन। हालेलुया। सुकेको हाँगा चाहिँ रुखबाट कुन बेला भाँचिने हो टुङ्गो हुँदैन। सुकेको हाँगा जस्तै जीवन जिउने विश्वासीहरू पनि विश्वासबाट, त्यो आशिषबाट कुन बेला भाँचिने हो टुङ्गो हुँदैन। वास्तवमा शैतानले कुनै पनि बेला आएर बल गरेर लाउन पर्दैन। सुकेका हाँगालाई चाहिँ गएर डाङ्ग अलिकति छुइदियो भने कडाक्कै भाँचिन्छ। अनि ती विश्वासीहरू जो चाहिँ सुकेका हाँगा जस्तै महिमाविहीन, चाउरी परेका, उनीहरू चाहिँ शैतानले छिट्टै भाँच्न र लडाउन सक्छ। हामी चाहिँ सुकेका हाँगा हुनका लागि होइन, तर महिमाले भरिएको जीवन जिउनका लागि नियुक्त भएका अनि छानिएकाहरू हौँ। हालेलुया। आज महिमित सेवा जीवन, महिमित सेवा र महिमित जीवनले मात्र संसारलाई त्यो ज्योति छर्न सक्छ जुन ज्योति संसारलाई चाहिएको छ। अनि महिमामा हुनु भनेको चाहिँ उग्रिएको स्वर्गमुनि सेवा गर्नु हो। आमेन। महिमामा हुनु भनेको चाहिँ उग्रिएको स्वर्गमुनि सेवा गर्नु हो। अब हामीले स्वर्ग उग्रियोस् त्यो किसिमको प्रार्थनाहरू गरिरहन पर्दैन। हामी महिमामा छौँ भने चाहिँ हामी सट्ट अलिकति प्रार्थना गर्छौँ, थोरै प्रार्थना गर्छौँ, अनि त्यो महिमित जीवनले चाहिँ जस्तै ठुलो आशिष पनि, जस्तै ठुलो उत्तर पनि स्वर्गबाट ड्याङ्गै हाम्रो निम्ति ल्याइदिनुहुन्छ। हालेलुया। अनि उग्रिएको स्वर्गमुनिको सेवा चाहिँ महिमित सेवा हो। दोस्रो थेसलोनिकी 2:14 हामी हेर्नेछौँ। 2 थेसलोनिकी 2:14 के लेखिएको छ भने, यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। फेरि पनि यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। हालेलुया, हालेलुया। के कुरो प्राप्त गर्नलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ भने महिमा प्राप्त गर्नलाई, येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। विश्वासीहरू सुन्नुहोस्, महिमित जीवन जिउनका लागि बाइबलले महिमाको विषयमा अधिकांश पदहरू छ हामीसँग, तर ओरिजिनल हामीलाई बोलाइएको चाहिँ महिमाले भरिएको जीवन जिउनका लागि हो। महिमाविहीन विश्वासी, महिमाविहीन मण्डली हुनका लागि होइन, तर महिमामा जिउनका लागि हो। अनि जुन ठाउँमा महिमाले भरिएको विश्वासी त्यो व्यक्ति हुन्छ भने, महिमाले भरिएको सङ्गति, महिमाले भरिएको मण्डली हुन्छ भने त्यहाँ चाहिँ परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, प्रगति, विजय जीवनहरू पनि त्यो महिमाले भरिएको ठाउँमा हुन्छ। तर महिमा जुन ठाउँमा छैन नि, जहिले पनि गनगन हुन्छ, जहिले पनि अशान्ति, जहिले पनि समस्या। मण्डली आयो कि कतिखेर निक्लेर जाउँ, के गरौँ, कसो गरौँ, छटपट जाउँ कि नजाउँ। एक त उसमै महिमा हुँदैन, अर्को मण्डलीमा पनि हुँदैन, अनि दोधारै जीवन जिरहेको हुन्छ, न तातो न चिसो। हालेलुया। अनि यो महिमालाई महिमित जीवन जिउनका लागि चाहिँ अब सुन्नुहोस्, महिमित जीवन जिउन हो भनेदेखिलाई चाहिँ भित्रको कुराले बाहिरको कुरालाई जितेको हुनुपर्छ। सबैले भनौँ, भित्रको कुराले, यता सबैले, भित्रको कुराले भएन, चिच्याउँदै भन्नुहोस्, भित्रको कुराले बाहिरको कुरालाई जितेको हुनुपर्छ। आमेन। अब यो भित्रको कुराले बाहिरको कुरालाई जितेको हुनुपर्छ भनेको चाहिँ भित्रको तपाईँको आत्माले बाहिर शरीरलाई जितेको हुनुपर्छ। शरीरलाई यो कुरा गर्न मन लाग्यो, त्यो कुरो खान मन लाग्यो, त्यहाँ गएर चाहिँ अलिकति बस्न मन लाग्यो, त्यो ठाउँ जान मन लाग्यो, तर आत्माले भन्दैछ यो चाहिँ नगर, ठिक होइन। अनि यो शरीरको बाहिरको कुरालाई भित्रको कुराले हामीले जित्न पर्छ। तपाईँ के गर्न मन लाग्यो, कसो गर्न मन लाग्यो, शरीरले त अधिकांश कुराहरूलाई ल्याउँछ, संसारको कुराहरूलाई, त्यो पनि प्राप्त गरौँ, त्यता पनि जाउँ, त्यो पनि गरौँ। कुनै दिन शरीरले के भन्छ, सङ्गति नजाउँ आज, भइदियो, अर्को हप्ता पनि त छ, सोमबार पनि त छ, बुधबार पनि त छ, आज नगइदेऊ भनिकन यो शरीरले भन्छ। अनि शरीरले जित्नेहरू चाहिँ हुन्छ नि त, ठिकै छ भनेर शरीरकैतिर सट्टै लाग्दै पनि हाल्छ, अर्को हप्ता पनि छ भनेर। तर आत्माले जित्नेहरूले चाहिँ, जसको आत्माले शरीरलाई जित्छ, उसले चाहिँ भन्छ हुँदैन, मैले जान पर्छ। हालेलुया। शरीरको अभिलाषाहरूलाई चाहिँ आत्माको वरदान र आत्माको फलले, आत्माको त्यो अभिषेकले जित्दै जान थालेपछि मात्र तपाईमा महिमा आउन थाल्छ। तपाईँले यसरी आफूलाई मूल्याङ्कन गर्नुहोस्, तपाईँ शरीरको कुरालाई जित्न सक्नुहुन्न, मन लागेको कुरा खाइदिउँ न त, मन उसलाई लागेको हुन्छ, आत्माले माग्यो भनेर जे पायो त्यो खाइदिइरहेको हुन्छ। धेरैजनाको बानी के हुन्छ, उसलाई के खान मन लागेको हुन्छ अनि मेरो आत्माले खाउँ खाउँ भन्नु, अनि आत्मा कसरी मार्नु भनेर खाइदिएको, आत्मा कसरी मार्नु भनेर गइदिएको, आत्माले माग्यो अरे। कुन चाहिँ आत्माले माग्छ खै त्यस्तो? आत्माले चाहिँ के कुरो माग्छ भने परमेश्वरको उपस्थिति। हालेलुया। आत्माले तपाईँलाई त्यो पनि खाइदेऊ, त्यो पनि जाइदेऊ, खाउँ खाउँ लागेको भन्ने चाहिँ होइन। यो चाहिँ तपाईँको शरीर हो। शरीरलाई जित्ने मान्छेले मात्र परमेश्वरको महिमालाई देख्छ। समस्या चाहिँ कहाँ भइदियो भने, मण्डलीमा समस्या कहाँ आइदियो भने, किन महिमाले भरिएको जीवन जिउन नसकेको, किन मान्छे प्रभुको त्यो 100% उपस्थितिमा नबसेको भने समस्या के छ भने मण्डलीले चाहिँ शरीरको कुराहरूसँग परमेश्वरको महिमालाई चाहिँ संसारको थोकहरूसँग साटफेर गरेको कारणले हो। वास्तवमा साटफेर गरेको कारणले चाहिँ मण्डली आज परमेश्वरको महिमामा हिँड्न सकेको छैन। हामी रोमीको किताब 1:22 र 23 हेर्नेछौँ। रोमीको किताब 1:22 र 23 यसलाई पाठ गरिदिनु होला एकजनाले। रोमी 1:22 र 23 सबै सुन्नेले ध्यान दिएर सुन्नुहोस्। मण्डली आज किन आशिषित जीवन, महिमाले भरिएको जीवन अनि परमेश्वरको 100% उपस्थितिको जीवन जिउन नसकेको भने चाहिँ हामी शरीरको कुराहरूसँग परमेश्वरको महिमालाई साटफेर गरेको कारणले। रोमी 1:22 र 23।
22मा, बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए।
यति बुद्धिमान छु भन्ने दाबी गरे पनि तिनीहरू मूर्ख भए। अनि जहिले पनि त्यो मान्छेहरू चाहिँ लड्छ, जहिले पनि त्यो मान्छेहरू चाहिँ परमेश्वरको उपस्थितिमा जान सक्दैन जो चाहिँ ओभर स्पिरिचुअल हुन्छ, ज्यादा आत्मिकी हुन्छ। ठिकै छु त, म प्रार्थनाको जीवन जिरहेको छु, वचन पढिरहेको छु, आज एक दिन नगर्दा मेरो जीवन त नष्ट भएको छैन नि, प्रभुले जान्नुहुन्छ भने, अनि प्रभुले जान्नुहुन्छ मेरो हृदय भनेर परमेश्वरको उपस्थिति सङ्गतिहरू नजाने, ज्यादा बुद्धिमान बन्नु पनि हानिकारक हो। वास्तवमा त्यो पनि मूर्खता हो। 23मा,
र तिनीहरूले विनाशी मानिस,
र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर
चराचुरुङ्गी, चारखुट्टे जनावर, र घस्रने जीवहरूका
र घस्रने जीवहरूका मूर्तिका
रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे।
सुन्नुहोस्, र तिनीहरूले बुद्धिमान छु भन्नेहरूले, ओभर स्पिरिचुअल, म आत्मिक छु, ठिकै छु, प्रार्थना गर्दैछु, ठिकै छु भन्नेहरू, बुद्धिमान छु भन्नेहरूले के गरे भनेदेखिलाई विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर, घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। सबैले भनौँ, साटफेर गरे। चर्को स्वरले भन्नुहोस् है, साटफेर गरे। शरीरको कुराहरूसँग चाहिँ, यो बाहिरी कुराहरूसँग चाहिँ परमेश्वरको अविनाशी महिमालाई साटफेर गर्दा चाहिँ उहाँको 100% उपस्थिति, 100% महिमा, आशिषलाई विश्वासीले पाउँदैन। तर त्यो मान्छेहरू चाहिँ सुकेको हाँगा जस्तैको जिन्दगी जिउँछ, जसलाई शैतानले आएर यसो छुइदियो मात्र भने पनि पटक्कै जान्छ। अनि के भन्छ, म त लडेँ, जिउँदै थिएँ म त लडेँ, गर्दै थिएँ प्रार्थना गर्नै मन लाग्दैन आजकल, जिउँदै थिएँ म त आत्मिकीपन नै घट्यो, हुँदै थियो म त सङ्गति जानै पो मन लाग्न छोड्यो, प्रार्थना गरिदिनुहोस् है। त्यो वास्तवमा शरीरले जितेको कारणले त्यस्तो भएको हो। परमेश्वरको महिमालाई चाहिँ शरीरको कुरासँग, बाहिरी कुराहरूसँग, यो यहाँनिर के छ भने चारखुट्टे जनावर, चराचुरुङ्गी, मूर्तिहरूसँग भनेको छ। तर तपाईँलाई भनिदिउँ, मण्डलीहरूले आज धन सम्पत्तिसँग परमेश्वरको महिमालाई साटफेर गरेको छ। वास्तवमा अहिले परमेश्वरको उपस्थिति यो ठाउँमा छ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ? आमेन। तर परमेश्वरको उपस्थिति यो ठाउँमा हुन्छ, हामी यहाँ परमेश्वरको आराधना गर्छौँ, अब त्यहाँ पर हाम्रो 10,000को काम बन्दियो होला एक घन्टाको, एकै घन्टामा त। अनि के आउँछ भने शरीरले जित्न थाल्छ। सङ्गति त एकछिनमा पनि छ, त्यो 10,000 उम्क्यो भने त उम्केको उम्केकै हो, एकछिन गइदिउँ न, अनि त्यहाँ जान्छ। त्यो गएको चाहिँ वास्तवमा त्यो पैसासँग परमेश्वरको उपस्थिति र महिमालाई उसले साटफेर गरेको हो। हालेलुया। किनभने एउटा विश्वासीले, एउटा प्रभुमा भएको जनले, वचन जानेको मान्छेले, सङ्गति जानेको मान्छेले सङ्गतिलाई छोडेर अन्य कुराहरूतिर हाम्रो ज्यादा ध्यान जाँदैछ भने ओरिजिनल स्वर्गको आशिषसँग संसारको नष्ट हुने कुरा हामीले साटफेर गरेको। अनि बाइबलले भन्छ संसारको धन चाहिँ किराले खान्छ, खिया लाग्छ र चोरहरूले नष्ट गर्छ। तर परमेश्वरको महिमा चाहिँ कसैले पनि चोर्न सक्दैन, कसैले पनि नष्ट गर्न सक्दैन। त्यो चाहिँ अविनाशी हो। आमेन। जे नष्ट भएर जान्छ त्यस कुरासँग मान्छेले परमेश्वरको महिमा साटफेर गर्छ। अनि सानो सानो कुरामा सन्तुष्ट भइकन वास्तवमा सुकेका हाँगा जस्तै जीवन, मन तातो चिसो न तातोको जीवन चाहिँ जिरहेको छ। अनि यो चाहिँ परमेश्वरको राज्यमा ओरिजिनल आशिषित विश्वासीहरू होइन। आज परमेश्वरको राज्यमा 100% आशिषित विश्वासी हुन हो भने महिमाभित्र पसेको हुनुपर्छ हामी। आमेन। त्यो महिमाको विषयमा चाहिँ हामी हेर्छौँ। 2 थेसलोनिकी 2:15 नै हामी हेर्नेछौँ। अघि हामीले 14 हेऱ्यौँ, 2 थेसलोनिकी 2:15 हामी हेर्नेछौँ। अब त्यो महिमाभित्र कसरी प्रवेश गर्ने? महिमाको कुरा त हामीले सुन्यौँ, 100% आशिष, परमेश्वरको उपस्थिति भन्ने कुरा सुन्यौँ। कसरी त्यसमा हामी प्रवेश गर्ने त्यो महिमामा भन्दा हामी हेर्नेछौँ 2 थेसलोनिकी 2:15। सबैले ध्यान दिनुहोस् है।
यहाँ लेखिएको छ, यसकारण भाइ हो, दरिला भई खडा हो।
यसकारण भाइ हो, दरिला भई खडा हो,
र चाहे मुखको वचनबाट होस्,
चाहे मुखको वचनबाट होस्,
चाहे हाम्रो पत्रबाट होस्,
चाहे पत्रबाट होस्,
तिमीहरूले जे शिक्षा पाएका छौ,
तिमीहरूले जुन चाहिँ शिक्षा पाएका छौ तिनलाई थामिराख।
तिनलाई थामिराख।
आमेन। सबैले भनौँ, तिनलाई थामिराख। कराउनुहोस् न, चिच्याउनुहोस्। तिनलाई थामिराख, तिनलाई थामिराख। त्यो शिक्षालाई, जुन शिक्षा हामीले वचनबाट होस् चाहे शिक्षा पत्रबाट होस्, जे शिक्षा दिएको छौँ, जसले त्यो शिक्षालाई थामेर हिँड्छ नि, हो यो शिक्षा चाहिँ मेरो जीवनको लागि फलदायक छ, यो शिक्षा चाहिँ मेरो आत्मिक जीवनको लागि, परमेश्वरको महिमा र उपस्थितिको लागि फलदायक छ भनेर जुनहरूले चाहिँ त्यो महिमा, त्यो शिक्षालाई थामिराख्छन्, वास्तवमा उनीहरू चाहिँ परमेश्वरको महिमाभित्र छिर्छन्। हालेलुया। परमेश्वरको महिमा त्यो स्वर्गको उपस्थितिभित्र छिर्छन्। तर यो शिक्षालाई नथाम्नेले, शिक्षामा ध्यान नदिनेले चाहिँ त्यो महिमामा चाख्न पाउँदैनन्। अनि समस्यामा तिनीहरू के भन्छन् भने सुन्नुहोस्, प्रार्थना गर्दै थिए बानी हरायो, आत्मिकपन हुँदै थियो मेरो, के भयो के भयो आजकल, राम्रैसँग हुँदै थियो बिग्रियो। शरीरको कुरासँग साटफेर गर्नेहरूको बोली यो चाहिँ। हालेलुया। रोमीको किताब 8:18 हामी हेर्नेछौँ। रोमी 8:18 के लेखेको छ भने, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। आमेन, आमेन। रोमी 8:17 अन्तिममा तपाईँले पढ्नुहोला, 17 लास्टमा तपाईँले उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। अनि जोहरूले आज येशू ख्रीष्टसँग त्यो कष्टलाई भोग्छ, उनीहरू चाहिँ परमेश्वरसँगै महिमित पनि हुन्छ। याद गर्नुहोस्, संसारको दुईजना राम्रो ठुलो मान्छेहरू आएर हामीलाई धन्यवाद दिँदा, सम्मान पत्र दिँदा, एउटा ट्रफीहरू दिँदा अथवा कुनै त्यस्तो पुरस्कार दिँदा त हामी कति धेरै खुसी हुन्छौँ भने स्वर्गको परमेश्वरले उहाँको महिमा चाहिँ हामीसँग हामीलाई पनि दिनुहुने रहेछ। त्यो महिमा चाहिँ हामी पनि सहभागी हुने रहेछौँ। कति धेरै आनन्द होला। हालेलुया। अनि जोहरूले यो महिमालाई बुझ्छ उनीहरू चाहिँ येशू ख्रीष्टसँगै उहाँसँग दुःख भोग्न अनि कष्ट भोग्नका लागि पनि तयार हुन्छ। ख्रीष्टसँगै कष्ट भोग्दा चाहिँ उहाँसँगै हामी महिमित पनि हुन्छौँ। अनि तपाईँलाई भनिदिउँ, महिमा आउन अघि चाहिँ कुनै पनि विश्वासीको जीवनमा किन महिमा नआएको, मण्डलीमा किन महिमा नआएको, 100% महिमामा किन सङ्गतिहरू विश्वासी जीवन नचलेको भन्दा चाहिँ उनीहरूले क्रुसको कष्टलाई, ख्रीष्टको दुःखलाई भोग्न नसकेको कारणले हो। किनभने जहिले पनि बाइबलमा हामी हेर्छौँ भने महिमा आउन अघि, उन्नति आउन अघि, कनान देश आउन अघि चाहिँ मरुभूमि आउँछ। हालेलुया। महिमाको अगाडि चाहिँ क्रुस छ। वास्तवमा जुन महिमाको हाम्रो टार्गेट छ, जुन महिमामा हामी जानुपर्छ भन्ने हामी सोचिरहेका छौँ, त्यो महिमाभित्र पस्नभन्दा अगाडि चाहिँ हामीले क्रुसलाई पार गर्नुपर्छ। अनि क्रुस भनेको चाहिँ खेदो पनि हो, खेदो पनि हुनसक्छ, कष्ट, अनिकाल, यातना पनि हुनसक्छ, मरुभूमि, गरिबी पनि हुनसक्छ। हालेलुया, हालेलुया। अनि महिमा आउनभन्दा जहिले पनि एउटा विश्वासीमा 100% प्रभुको आशिष आउनभन्दा अगाडि मरुभूमि आउँछ। कतिजना विश्वासीहरू ढुक्कै हुन्छ, प्रभुमा आयो, सङ्गति गर्यो होइन, प्रभु भोजले बप्तिस्मा लियो, अब सबै राम्रो हुँदै जान्छ होला भन्ने सोचेको हुन्छ, केही पनि हुँदैन वास्तवमा। उनीहरू त्यस्तै जिन्दगी जिरहेको हुन्छ। किनभने क्रुसको त्यो कष्ट र प्रभुसँगको त्यो दुःख भोग्न नसकेको कारणले। जहिले पनि हामी हेऱ्यौँ भने बाइबलको इतिहासमा कनान देश, दुध र मह बग्नु देशभन्दा अगाडि चाहिँ मरुभूमि पार गर्नुपर्छ एउटा विश्वासीले। हालेलुया। यो मण्डलीले पनि त्यो महिमाको जीवनमा दुध र मह बग्ने देशको त्यो महिमामा प्रवेश गर्न हो भनेदेखिलाई चाहिँ पहिला मरुभूमिको बाटो भएर जानुपर्छ, जहाँ चाहिँ कष्ट पनि छ, अनिकाल पनि छ, चर्को घाम पनि छ, दुःख पनि छ, समस्या पनि छ। जोहरू चाहिँ यो समस्यामा पनि अविनाशी महिमालाई शरीरको कुरासँग साटफेर गर्दैनन्, उनीहरू चाहिँ निश्चय नै त्यो कनान देशको महिमामा प्रवेश गर्छन्। आमेन, आमेन। तर हामी धेरैपल्ट मरुभूमिमा ढुक्क हुन्छौँ। सुन्नुहोस् है, मरुभूमिमा ढुक्क हुने मान्छे चाहिँ को भने, आज भइहाल्यो, भइगयो नि त, अब आजको लागि जुटिगयो, भइगयो, थोरै आशिष पायो, चामल थिएन ल्याइदियो, अथवा चिनी थिएन के ल्याइदियो, सब्जी थिएन ल्याइदियो, प्रभुले जुटाउनु भयो, धन्यवाद भनेको चाहिँ मरुभूमिको जिन्दगी हो त्यो पनि। किन मरुभूमिमा पनि परमेश्वरले स्वर्गबाट मन्ना झारिदिनुहुन्थ्यो। एक दिन झार कुनै पनि कुरा हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरले दिउन् भनिकन, अनि अलिकति पायौँ अनि फेरि भोलिको लागि हामी अर्को कष्ट उठाउन पर्दैन। महिमित जीवनमा चाहिँ हरेक कुरो प्रशस्तता हुन्छ। हालेलुया। महिमित जीवनमा चाहिँ त्यो आनन्द हुन्छ। तपाईँ शान्ति र आनन्दमा जिउन सक्नु भएको छैन, तपाईँमा प्रगति भएको छैन, तपाईँ विजयी जीवन जिउन सक्नु भएको छैन भने 100% महिमा आइसकेको छैन। अब महिमाभित्र इन्टर गरौँ हामी, महिमाभित्र हामी प्रवेश गरौँ। जुन महिमालाई चाहिँ हामीले शरीरको कुरासँग साटफेर गर्दैनौँ, हामी महिमाभित्र प्रवेश गर्छौँ। शरीरको बाहिरी कुरालाई हामी मारिकन भित्रको कुरामा जिउँछौँ भने महिमाभित्र हामी प्रवेश गर्छौँ। आमेन। 2 कोरिन्थी 3:13 मा यसरी लेखिएको छ। मोशा, तपाईँलाई थाहा छ, बाइबलले भन्छ, कतिजनाले सुन्नु भएको होला, मोशाको त्यो महिमाले अनुहार यति साह्रो चम्किलो थियो, अनि मान्छेहरूले देख्दाखेरि चाहिँ उनीहरूको आँखा बिग्रिन्थ्यो भनेर हेर्न सकेनन् भनेर मोशाले घुम्टोले छोप्थ्यो भनेर हामीले सुनेका छौँ धेरैपल्ट। तर त्यसो होइन वास्तवमा। मोशाले आफ्नो घुम्टोले त्यो छोपेको चाहिँ, त्यो उज्यालो अनुहारलाई घुम्टोले छोपेको चाहिँ किन छोपेको भने उसको महिमा चाहिँ त्यो चम्किलो मुहार चाहिँ बिस्तारै घट्दै घट्दै मधुरो हुँदै जाँदै थियो। अनि त्यो मधुरोपनलाई चाहिँ इजरायलीहरूले नदेखुन् भनिकन चाहिँ उसले छोपेको हो, लाजको कारणले गर्दा। इजरायलीले हेर्नै नसकेर छोपेको चाहिँ होइन। यहाँ 2 कोरिन्थी 3:13 मा यसरी लेखेको छ, हामी मोशा जस्तै होइनौँ, जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। हालेलुया। मोशाले चाहिँ त्यो महिमा धमिलिँदै गएको कारणले गर्दा, हराउँदै गएको कारणले गर्दा घुम्टो हाल्ने काम गर्थ्यो। अनि आज मण्डलीमा अबको समय हामी अनुग्रहको युगमा प्रभु येशूको यो समयमा चाहिँ हाम्रो महिमा हराएर जानेवाला छैन। तर यतिखेर हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने शरीरको कुरालाई आत्माको कुराले हामीले जितेर लानुपर्छ। आमेन, आमेन। अनि 18 मा यसरी लेखिएको छ, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हामी चाहिँ एउटा महिमादेखि अर्को महिमामा उक्लँदै जान्छौँ। मण्डली एउटा महिमादेखि अर्को महिमामा सर्न सकेन, सधैँ ढुक्कै भयो त्यतिमै भनेदेखिलाई त्यहाँ पनि समस्या छ। महिमाको चाहिँ जहिले पनि लेभल हुन्छ, महिमाको चाहिँ जहिले पनि तह हुन्छ, अनि त्यो तह चाहिँ जहिले पनि माथितिर गएको हुनुपर्छ। हिजो प्रार्थना गर्न मन लाग्थ्यो, आज तपाईँ गर्न मन लागेन, तपाईँ महिमाबाट घट्दै हुनुहुन्छ। तर आज हिजो प्रार्थना गर्न मन लाग्थ्यो, आज 2 घन्टा अझै थप्न मन लाग्यो, अझै प्रार्थना गर्न मन लाग्यो भनेको चाहिँ तपाईँ नयाँ महिमातिर अब लम्कँदै हुनुहुन्छ। आमेन, आमेन। हिजो फास्टिङ बस्न मन लाग्थ्यो, आजकल त किन किन लाग्दै लाग्दैन।
हिजो सङ्गति जान मन लाग्थ्यो, आज सङ्गति जानै मन लाग्दैन। हिजो वचन सुन्न मन लाग्थ्यो, आज लाग्दैन भनेको चाहिँ परमेश्वरको उपस्थिति र महिमादेखि टारिँदै गएको, तपाईँको इसाई जिन्दगी धमिलिँदै गएको। हिजो वचन सुन्न मन लाग्थ्यो, आज झन् सुन्न मन लाग्छ भन्नु चाहिँ महिमातिर हो। हिजो उपवास बस्न मन लाग्थ्यो, आज बढाएर जाउँ भन्नु लाग्नु चाहिँ महिमातिर लम्केको हो। हिजो अलिकति प्रार्थना गर्न मन लाग्थ्यो, आज अलिक बढाएर गर्नु पर्यो भन्नु चाहिँ महिमातिर लम्केको हो। तर घट्दै जानु चाहिँ हाँगाहरू सुक्दै गएको हो। जसको विषय आत्मिक जीवन घट्दै जाँदैछ नि, ऊ चाहिँ वास्तवमा सुक्दै सुक्दै गएको। जसको एक दिन आत्मिक जीवन स्वात्तै घट्छ, शैतानलाई आएर एक लात दियो भने कडक्कै भाग्छ, पतन भए भनेर अनि ब्याकस्लाइड हुन्छ त्यो मान्छे। हालेलुया, हालेलुया। हामी चाहिँ महिमादेखि अर्को महिमामा जानुपर्छ। तपाईँलाई हिजो सङ्गति आउन अलिक अप्ठ्यारो लाग्थ्यो भने अर्को हप्तादेखि कहिले सङ्गति आउँछ, 9 बजे सङ्गति हो तर 8:30मै आएर यहाँ प्रार्थना गरेको देखिन्छ, जब महिमाहरू बढ्न थाल्छ। आमेन, आमेन। जब महिमाहरू बढ्न थाल्छ नि, सङ्गतिमा 2 घन्टा अगाडि आएर पुस्न पर्ने हो कि के मिलाउन पर्ने हो, के गर्न पर्ने छ मैले चर्चमा गरिकन बस्न मन लाग्छ। महिमाले चाहिँ त्यस्तो गर्छ। हालेलुया, हालेलुया। जब मान्छेको जीवनमा महिमा बढ्दै जान्छ, महिमा बढ्दै जान्छ नि, वचन जब हामीलाई आउँछ नि सुन्न, वचनको समय आउँछ, हाम्रो येशू ख्रीष्टको वचन आउँदैछ भनिकन त्यो मान्छेले चाहिँ अझ ध्यान दिइकन सुन्न थाल्छ महिमा बढ्न थालेपछि। आमेन। तर घट्दै गएको महिमा चाहिँ मान्छेले देख्छन् कि भनेर लाज हुन्छ। हिजो प्रार्थना गर्ने मान्छे आज गर्दैन अनि भागी भागी हिँड्छ। हिजो उपवास बस्ने मान्छे आज भाग्दैन अनि लजाउन थाल्छ। मोशा जसरी लजाएका थिए, नदेखुन् भनेर घुम्टोले छोपेका थिए। आज हामी चाहिँ महिमादेखि अर्को महिमामा जानुपर्छ। आमेन। मण्डलीको महिमा, आज मण्डलीहरूको महिमा घट्दैछ कि बढ्दैछ? हिजोको जागृति आज त हराएर गयो हो, सेलायो मण्डलीको भन्नु चाहिँ महिमा घट्नु हो। वास्तवमा जागृति हुँदैछ मण्डलीमा, अझै राम्रो काम हुँदैछ भन्नु चाहिँ महिमा बढ्नु हो। आमेन। प्रार्थना गर्नै मन लाग्दैन भनेको चाहिँ तपाईँ वास्तवमा सुन्नुहोस्, आज इम्पोर्टेन्ट कुरा, सुक्दै गएको, तपाईँ सुक्दै सुक्दै गएको सम्झिहाल्नुहोस्। आज प्रार्थना गर्न मन लागेन भने झ्याट्ट सम्झिनुहोस्, ला म त अलिकति सुकेछु भन्ने सम्झे हुन्छ। फेरि अर्कोपल्ट, अर्कोपल्ट जब सुक्छ खडाक्कै भाँचिन्छ त्यो हाँगा चाहिँ। जब तातो कुरा चाहिँ अलिअलि अलिअलि चिसो चिसो हुँदै आएर मन तातो हुन्छ, प्रभुले फ्यालिदिनुहुन्छ, काम छैन यसको। अनि त्यो महिमा चाहिँ माथिबाट आउँछ। आमेन। जुन महिमा चाहिँ शक्तिशाली हुन्छ। अबको मण्डलीहरू चाहिँ वास्तवमा यो प्रोफेटिक मेसेज पनि हो। अबको मण्डलीहरू चाहिँ वास्तवमा के हुनुपर्ने भन्दा एलिया र एलिसाहरूले जस्तो खालको सेवकाई गर्थे त्यो किसिमको महिमामा बढ्न पर्छ अब चाहिँ। आमेन, आमेन। के हुन्थ्यो भने दाखरस येशू ख्रीष्टले पहिलो विवाह भोजमा चाहिँ के गर्नु भने पानी ल्याएको थियो। अनि विवाह भोजको मालिकले के भन्छ भने अल्लाह दाखरस त सकेछ, अब विवाहमा आउने पाहुनाहरूलाई के दिने भन्दाखेरि येशूको आमा मरियम ल्याएर भन्नुभयो, छोरा यो विवाहमा, जुन विवाहमा हामी आएको छौँ, तपाईँलाई मिलाएर भन्दैछु म, जुन विवाहमा हामी आएको छौँ यो घरको मालिकलाई लाज हुन्छ अब, किनभने यो घरको पाहुनालाई दिने दाखरस चाहिँ सकियो भनिकन अब के गर्ने भनेर येशूलाई सोध्नुहुन्छ। त्यतिखेर येशूले भन्नुहुन्छ, हे नारी मेरो समय आएको छैन भन्नुहुन्छ। तर पनि त्यो घरको लाजलाई बचाउनका लागि, त्यो विवाहलाई उहाँले थाम्नका लागि पानीलाई उहाँले पानी भर्न लाउनुहुन्छ, 6 घ्याम पानी नोकरलाई भन्नुहुन्छ, गएर घरको मुखियालाई देऊ भन्नुहुन्छ। जब त्यो पानी लगेर घरको मुखियालाई दिन्छ, त्यो पानी चाहिँ दाखरस भएको हुन्छ। आमेन। यो खालको महिमा चाहिँ आज मण्डलीमा आउनुपर्ने हो। अनि तपाईँलाई भनिदिउँ, अहिलेसम्म त्यो खालको सेवा सङ्गति देखेनौँ, तर अबको वर्षहरूमा चाहिँ यो जेनेरेसन चाहिँ त्यही महिमामा सङ्गति गर्छौँ हामी। अबको जेनेरेसन चाहिँ हामी साँच्ची भनेको पानी अगाडि खोला तर्नु पर्नेछ। प्रभुले प्रभु डुङ्गा पठाइदेऊ, डुङ्गा पठाइदेऊ भनेर लु डुङ्गा आयो, प्रभुले जुटाउनु भयो भन्ने खालको महिमा होइन, पानी दुई भाग हो भन्ने खालको महिमा चाहिँ अब आउनुपर्छ। आमेन। होइन, यो हुन्छ। अब मैले अस्तिको दिन 10:30 बजेसम्म एउटा मित्रसँग कुरा गर्दै थिएँ, प्रभुले अब यो जेनेरेसनमा कुन काम गर्दैछ, जवानहरू कसरी उठ्दैछन्, सङ्गतिहरू कसरी परमेश्वरको महिमा बढ्दैछ भनिकन। अब यो टाइम चाहिँ यस्तो टाइम हो, यतिखेर चाहिँ परमेश्वरको महिमाले पृथ्वीलाई ढाक्छ। जसले जान्दछ त्यसले पक्रिन्छ, जसले जान्दैन पक्रिँदैन। स्वर्गले नै यो पृथ्वीलाई महिमाले ढाकिदिन्छ। अनि जसले त्यो महिमालाई पक्रिन सक्यो उनीहरूको सेवकाईमा चाहिँ के हुन्छ भने पानी दाखरस हुन थाल्छ, खोलाहरू दुई भाग हुन थाल्छ, तेलहरू सकिँदैन।
हालेलुया। हाम्रो मण्डलीको कोषहरू, कोषमा रित्तियो भन्ने हुँदैन, खर्च हुँदै जान्छ, प्रभुले थप्दै जानुहुन्छ, खर्च हुँदै जान्छ, प्रभुले थप्दै जानुहुन्छ, जुट्दै जान्छ, सामानहरू जुट्दै जान्छ, पैसा जाँदै गर्छ, आशिष पुग्दै जान्छ। परमेश्वरले त्यो वेदीमा, त्यो भेटीको त्यो ठाउँमा पनि ल्याउँदै जानुहुन्छ। आमेन। तेलहरू पिठोहरू नसकिनु भनेको चाहिँ महिमामा जिउनु हो। अनि अब यो अन्तिम समय हो, बाइबलले भन्छ अन्त्यको दिन आउँदैछ। अनि यो अन्त्यको दिनमा चाहिँ मण्डलीहरूले यो खालको महिमा सधैँको जस्तै ताली बजाएर हालेलुया प्रभु धन्यवाद अनि सङ्गति गयो आफ्नो जीवन जिउने खालको होइन। अब यस्तो दिन आउँदैछ, बाइबलले भन्छ, यो अगमबाडीको कुरा पनि हो। अन्त्यको दिनमा अब यस्तो एउटा सिचुएसन पनि आउँछ, यो पृथ्वीलाई परमेश्वरको महिमाले ढाक्छ। जोहरूले चाहिँ शरीरको कुरालाई जितिकन आत्मामा जिउँछ तिनीहरूले महिमालाई पक्रिन्छ अनि त्यही मान्छेहरूको सेवकाई चाहिँ शक्तिशाली भएर जान्छ। यो पास्टर, त्यो पास्टर अथवा त्यो विश्वासी, यो मण्डली 50 वर्षदेखिको 100 वर्षदेखिको भन्ने हुँदैन। चाहे 50 वर्षदेखिको पास्टर सेवकाई गरेको किन नहोस्, त्यो महिमालाई पक्रन नसकेन भने उनीहरू पछि नै पर्छ। तर नयाँ मान्छे किन नहोस्, उसले परमेश्वरको महिमालाई पक्रियो, शरीरको बाहिरी कुरालाई जितिकन आत्मामा जियो भने उनीहरूको सेवकाई चाहिँ अब एलिया र एलिसाको जस्तै सेवकाई हुन्छ। हालेलुया, हालेलुया। एलिसाले चाहिँ एउटा यस्तो घटना छ बाइबलमा, बन्चरो डुब्यो पानीभित्र, काट्दै थियो एकजना मान्छेले, रुख काट्दै गर्दा सट्ट फुस्केर बेडबाट बन्चरो गएर किनारमा छुप्लुङ्ग डुब्छ, छक्कै पर्छ। अनि तिनीहरूले भन्छ, ला यो त मैले मागेर लिएको बन्चरो थियो, अब के होला कसो होला, डर लागिरहेको हुन्छ। अनि एलिसा अगमवक्ता परमेश्वरको जन आउँछ, अनि यसो हेर्दा त त्यहाँ बन्चरो डुबेको छ। उनीहरूले रिक्वेस्ट गर्छ। अनि एलियाले के भन्छ, एलिसाले के भन्छ भने एउटा बन्चरोको त्यो बिड जस्तै काट भन्छ। अनि जब बिड काट्छ, लगेर पानीमा यसो फुत्त फालिदिन्छ बाहिर, माथि माथि त्यो काठ तैरिन्छ, तलबाट यत्रो फलामको ढिक्का बन्चरो सुइँ आएर त्यसमा ठक्कै मिल्छ। आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ। अब महिमामा नजिउनेहरूलाई त लाग्दैन, ए यस्तो हुन्छ हावादारी कुरा भन्छ, बिड पो तान्नुपर्ने फलामको ढिक्कै त कसरी तान्छ भन्छ। महिमामा नजिउनेहरूलाई चाहिँ हावै लाग्छ सबै कुराहरू, प्रार्थना पनि हावा, वचन पनि हावा, उपवास पनि हावा लाग्छ। तर जोहरू चाहिँ शरीरको कुरालाई जित्दै गरेको हुन्छ, भित्रको कुरामा इच्छा गर्दै गरेको हुन्छ, उनीहरूले चाहिँ भन्छ हुन्छ। आमेन। हुन्छ भन्नु चाहिँ महिमातिर अघि बढ्नु हो वास्तवमा। अनि अबको यो पुस्तामा यो मण्डली त बढ्छै बढ्छ महिमामा अर्को लेभलमा, तर यो मण्डली मात्र होइन, कति ठाउँको अधिकांश मण्डलीहरू जोहरूले शरीरको कुरालाई जितेर आत्मामा जिउँछ अनि महिमालाई पक्रिन जान्दछ, महिमाभित्र प्रवेश गर्न जान्दछ, उनीहरूको सेवकाई पनि के हुनेवाला छ भने एलिया र एलिसाको जस्तै सेवकाई हुन्छ। जुन सेवकाईमा गनगन हुँदैन, मण्डली आयो ए यस्तो छ त्यस्तो छ, मण्डलीमा यो समस्या छ भनेर जहिले गनगन हुँदैन। महिमाले भरिएको सङ्गतिमा चाहिँ आनन्द हुन्छ। आमेन। खुसी हुन्छ मान्छेलाई, ओहो आउनुभयो सङ्गति, आनन्द भएर सङ्गति गर्छ जान्छ, कस्तो मजा आयो भन्ने। अनि त्यो महिमामा चाहिँ वास्तवमा संसारको मान्छेहरू डराउँछ पनि। हालेलुया, हालेलुया। हामीले जुन ठाउँमा सेवकाई विगतमा गरेका थियौँ त्यो ठाउँमा मैले सुन्दै थिएँ, हामी त्यहाँ भइन्जेल कतिवटा मण्डलीहरू डराउँदै थियो भन्ने किन, त्यो चाहिँ किन भनेदेखिलाई अब यिनीहरू यति साह्रो स्पिरिचुअल छ, यति साह्रो आत्मिक मान्छेहरू छ, अन्य जाति त ल्याउँछै ल्याउँछ, हाम्रै विश्वासी पनि सबै यिनीहरूतिर तानिएर जान्छ होला चुम्बक जस्तै भनेर कति मान्छेहरू डराउँदै थियो अरे, मैले अस्ति सुने। अनि म चाहिँ खुसी भएँ, प्रभु धन्यवाद, हाम्रो त्यो अभिषेक र महिमालाई देखिकन मान्छेहरू तर्सिँदो पनि रहेछ भनिकन। हालेलुया। अबको मण्डलीहरूमा चाहिँ संसार डराउँछ। जुन मण्डलीमा, यदि यो मण्डलीमा परमेश्वरको 100% महिमा र अभिषेक आयो, एलिया एलिसाको जस्तै सेवकाई हुन थाल्यो भने जुन मण्डलीमा महिमा छैन नि त्यहाँको मण्डलीहरू पनि डराउँछ, ला हाम्रो मान्छे पनि पो त्यता जाने हो कि, हाम्रो मान्छे पनि उनीहरूसँगै पो लाग्ने हो कि, किनभने चुम्बकले फलाम त तान्छै तान्छ। आमेन, आमेन। महिमाले अभिषेकले भोको आत्माहरूलाई त तान्छै तान्छ, चाहे जुनसुकै चर्चको होस्, जुनसुकै मान्छे होस्, चाहे अन्य जाति होस्, उनीहरूको ठाउँमा उनीहरूमा महिमा छैन भने। यशैयाको किताब 60 को अन्तिम वचन, यशैयाको किताब 60 को 1 देखि 3 सम्म हामी हेर्नेछौँ। हालेलुया, हालेलुया, येशूलाई महिमा। यशैया 60 को 1 देखि 3, यो वचन चाहिँ सबैले ध्यान दिएर सुनिदिनुहोस्। यशैया 60 को 1 देखि 3 सम्म हामी पाठ गर्नेछौँ।
उठ, प्रकाशमान हो,
के भन्दैछ भने उठ प्रकाशमान हो,
किनकि तेरो प्रकाश आएको छ।
किनभने अब तेरो प्रकाश चाहिँ आएको छ।
र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
परमप्रभुको महिमा तँमाथि उदाएको छ। आमेन। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। परमप्रभु यो जेनेरेसनलाई, यो पुस्तालाई के कुरा भन्दै हुनुहुन्छ भने, उठ। अब चाहिँ जोहरू चाहिँ अब उठ्छ, जोहरू चाहिँ अब परमेश्वरमा उठ्न सिक्छ, तिनीहरूमा चाहिँ के भनेको छ भने परमप्रभुको महिमा तँमाथि उदाएको छ। जुन मण्डलीहरू चाहिँ अब उठ्न सिक्छ नि, त्यो मण्डलीमा चाहिँ परमप्रभुको महिमाले भरिन्छ।
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ।
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मान्छेहरूलाई ढाकेको छ।
तर परमप्रभु तँमाथि चम्कनुहुन्छ।
तर परमप्रभु तँमाथि चम्कनुहुन्छ।
र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। 3मा,
जाति जाति तेरो प्रकाशमान र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्।
आमेन। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछ। मण्डलीमा अब अन्य मान्छेहरू आउँछ। हालेलुया। सबैले भनौँ प्रोफेटिक वर्ड, आउँछ, आउँछ। किनभने यो मण्डली चाहिँ अब महिमामा बढ्यो भने नि के भन्छ भने तिनले जाति जाति तेरो प्रकाशमा र राजाहरू पनि तेरो प्रभातको ज्योतिमा आउँछन् भनेको चाहिँ त्यो महिमामा जिएपछि नि हामीले आऊ पनि भन्न पर्दैन। वास्तवमा ती मान्छेहरू आफै आउँछन्। अब मण्डलीहरूमा पनि यदि महिमा हराएर सुकेको छ भने जुन ठाउँमा महिमा देख्छ मान्छेहरू विश्वासी नै किन नहोस्, त्यो महिमा र त्यो ज्योतितिर उनीहरू लम्किन थाल्छ अब। हालेलुया। तर 60:1 के भन्छ भने उठ, प्रकाशमान हो भन्छ। जुन मण्डलीहरू आज उठ्छ, शरीरको बाहिर कुराहरूलाई नष्ट गरेर साटफेर गर्दैन, हैन? फेसबुकसँग परमेश्वरको प्रार्थनालाई साटफेर गर्दा के हुन्छ? महिमा हराउँछ कि महिमा आउँछ? मान्छे सुक्छ कि हरियो हुन्छ? सुकेर खङ्ग्रङ्गै हुन्छ। बाहिर रमाइलो कुराहरूसँग प्रार्थना र उपवासलाई साटिदिँदाखेरि मण्डलीहरू सुक्छ। तर जुन दिन मण्डलीले चाहिँ उठ्न सिक्छ नि, शरीरको कुरालाई मारेर आत्मामा जिकिन देखावटी कुरालाई साटफेर गर्दैन नि, के भन्छ भने परमप्रभुको महिमा तँमाथि उदाएको छ। हामी सबैले भनौँ परमप्रभुको महिमा, स्वर्गको स्वरमा, परमप्रभुको महिमा म माथि, मण्डलीमाथि उदाएको छ, उदाएको छ। यो महिमामा जिउन सिकौँ अब हामी। तिनले के भन्छ भने जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। जुन विश्वासी, जुन चर्चमा महिमा हुन्छ, जाति जातिहरू अब उनीहरूमा आउन थाल्छन्, मान्छेहरू आकर्षक हुन थाल्छन् उनीहरूप्रति, उनीहरूप्रति सल्लाह लिन, उनीहरूप्रति मान्छेहरू भिड लाग्न थाल्छन्। हालेलुया, हालेलुया। अनि महिमामा जिउँदै गर्दाखेरि चाहिँ नि तपाईँको नबनिएको कामहरू पनि त्यो महिमाले, प्रभातको त्यो ज्योतिले परमेश्वरले चम्कनुहुन्छ भनेको छ। परमेश्वरको त्यो चमकले त्यो कामहरू पनि बनिन थाल्छ। आमेन। जुनहरू चाहिँ परमेश्वरको महिमामा जिउँछन् नि, उनीहरूको लागि हामीले सुन्दै थियौँ, परमेश्वरको एउटा जन डेभिड ह्यागन भन्ने एउटै टाइममा, अहिले जस्तै 11 ट्याक्कै बजेको छ, अहिले म पिटर दर्नाल यहाँ छु, यही टाइममा म अर्को चर्चमा पनि, त्यहाँ पनि म प्रचार गर्दैछु। एक्जाम्पलको लागि सम्भव छ यो संसारमा? छ। एकैपल्ट यो पृथ्वीमा सम्भव छ, यो संसारको कुरोमा छैन नि त। वास्तवमा यो संसारमा अहिले म यहाँ पनि छु, अहिले म अर्को चर्चमा पनि यतिखेर यसरी प्रचार गर्दैछु, यो सम्भव छैन। तर परमप्रभुको महिमामा चाहिँ यो सम्भव छ। आमेन। डेभिड ह्यागन भन्ने प्रभुको एउटा जन चाहिँ एकैपल्ट मलाई लाग्छ दुई ठाउँ अथवा तिन ठाउँमा एकैपल्टमा सङ्गति एकै ठाउँमा प्रचार गर्न उहाँ पुग्नु भएको थियो। हालेलुया। अनि यो चाहिँ त्यो फोकट्या सानतिनो कुरोले गर्दैन, 2 मिनटको प्रार्थनाले पनि गर्दैन। महिमामा जिउनेहरूले, उठ्नेहरूलाई चाहिँ यस्तो हुन्छ। आमेन, आमेन। महिमामा नजिउँदा चाहिँ बारम्बार एउटा विषय लिएर आउनुपर्छ हामी, प्रभु यस्तो भयो त्यो गरिदेऊ न। जोहरू चाहिँ महिमामा जिउँछ नि, स्वर्ग मुनि उनीहरू हुन्छ अनि भनेकै उग्रे स्वर्ग उगार्नै पर्दैन, फुत्लुक्क झर्छ। जुन स्वर्ग चाहिँ येशू ख्रीष्टलाई बप्तिस्मा दिँदै गर्दा उग्रिएको थियो, स्वर्ग उग्रियो अनि माथिबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। त्यो स्वर्ग चाहिँ महिमामा जिउनेहरूको लागि आज पनि बन्द भएको छैन। तर जुन चर्चमा, जुन सङ्गतिमा, जुन विश्वासी जीवनमा महिमा छैन नि, शरीरले जितेको छ नि, त्यो स्वर्ग चाहिँ बन्द भएको छ।
जोहरू चाहिँ महिमामा छन् उनीहरूका लागि स्वर्ग आज पनि उग्रिएको छ।
आमेन।
तपाईँ येशूमा उहाँसँग महिमित जीवन जिउन बोलाइएको वास्तवमा। आमेन। येशू ख्रीष्टसँग अचम्मैको उदेकको काम गर्न बोलाइएको हामी यो समाजमा, यो मण्डलीमा सुन्नुहोस् है, उदेकको काम गर्नलाई अचम्मै गर्यो त यो केटाले त, अचम्मै गर्यो त यो पास्टरले त भन्नलाई बोलाइएको हामी चाहिँ। हामीले आफूले आफूलाई पहिचान गरौँ। हालेलुया। आफूले आफूलाई म को हो, येशू ख्रीष्टमा म को हो? बाइबलले भन्छ उहाँको महिमा म माथि उदाउँछ, उहाँ म माथि चम्काउनुहुन्छ, उहाँको महिमा म माथि प्रकट हुन्छ, यशैया 60 अनुसार। अनि म को हो भनेर गहिरो पहिचान गरेर हामी जिउन थाल्छौँ भने महिमामा हामी सजिलै प्रवेश गर्छौँ। वास्तवमा यो संसार हामीलाई चाहिएको होइन, संसार मलाई चाहिएको होइन, तर संसारलाई चाहिँ म चाहिएको। हालेलुया। जोहरू महिमामा जिउँछन् नि, संसारलाई त्यो व्यक्ति चाहिएको हो, तर जो शरीरमा जिउँछन् संसार उनीहरूलाई चाहिएको हो। संसार हामीलाई चाहिन्छ नि, संसारमा छौँ, यो छौँ, त्यो गर्नुपर्छ, त्यो पनि त चाहिन्छ भन्नेहरू चाहिँ महिमामा जिउन नसक्नेहरू। तपाईँलाई संसार चाहिएको होइन, तर त्यो संसारलाई तपाईँ चाहिएको हो। पहिचान गरिकन आज परमेश्वरको महिमामा उठ्न सिकौँ हामी। शरीरको कुराहरूलाई मारेर आत्मामा जिउन सिकौँ हामी। ख्रीष्टको क्रुस र कष्टलाई भोगिकन कनान देशको हामी भरोसा र आश गर्न सकौँ हामी। आमेन। सुक्खा र खडेरी जीवन माथिबाटको होइन। जुनहरूको जीवन, जुन विश्वासीको जीवन चाहिँ सुक्खा र खडेरी छ नि, त्यो स्वर्गबाट आएको जीवन होइन। तर कनान देशमा जस्तै प्रशस्तताको जीवन चाहिँ माथिबाटको हो। वचनमा स्थिर रहनुहोस्, सधैँ वचनमा स्थिर रहनुहोस्। घरमा हुँदा पनि चर्चमा मात्र वचन सुन्ने नगर्नुहोस्। घरमा हुँदा पनि हाम्रो युट्युबमा तपाईँले वचन पाउनुहुन्छ, फेसबुकमा पाउनुहुन्छ, त्यहाँ पनि तपाईँले गएर वचन सुन्नुहोस्, वचनहरू पढ्न थाल्नुहोस्, वचनमा स्थिर रहनुहोस्, 100% महिमामा जिउनुहुन्छ। अनि यशैया 60:3 अनुसार मान्छेहरू चाहिँ, राजाहरू, ठुल्ठुलो ओहदाको मान्छेहरू चाहिँ आएर भेट्छन् अनि तपाईँमा प्रभु येशू हुनुहुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ भन्ने धन्यवाद दिन्छन्। हालेलुया। आउनुहोस्, हामी खडा हुनेछौँ। सुन्नुहोस्, हामी खडा हुनेछौँ। जोहरू आज परमेश्वरको महिमामा प्रवेश गर्छ नि मण्डली, संसार चाहिँ अब यो पृथ्वी मान्छेहरू चाहिँ मण्डलीभित्र आउँछ। आमेन। अनि म चाहिँ यो विश्वास गर्छु, यो मण्डली चाहिँ परमेश्वरको महिमामा मात्रै जिउने होइन, तर महिमाको अब अर्को लेभलमा पनि हामी जानेछौँ। आमेन, आमेन। अनि अब मान्छेलाई हामीले दाइ आइदेऊ न हाम्रो चर्चमा, भाइ आइदेऊ न हाम्रो चर्चमा, उद्धार पाउँछौ, शान्ति पाउँछौ, तिम्रो रोग निको हुन्छ भन्न पर्दैन। मान्छेहरू आउन थाल्छन् जब महिमाले यो मण्डली भरिन्छ। हालेलुया। अनि यो मण्डलीलाई महिमाले भर्नका लागि चाहिँ हर एक एक सबै तपाईँ हामी चाहिँ शरीरको कुरालाई मारेर आत्मामा जिउन पर्छ, वचनमा स्थिर रहन पर्छ, महिमित जीवन जिउँ, महिमाले भरिन्छ। आमेन, आमेन। महिमाले भरिएको जीवन जिउनका लागि प्रभुले बोलाउनु भएको। परमेश्वरलाई महिमा होस्। यो वचनले भनेअनुसार यो मण्डली निश्चय नै महिमामा जिउनेछ। आमेन। सबैले चर्को स्वरमा आमेन भन्नुहोला। यो मण्डली महिमामा जिउनेछ। हामी महिमामा जिउनेछौँ। आमेन। तर सुक्खा सुकेको जस्तै होइन। हिजो प्रार्थना गर्न मन लाग्थ्यो, आज हरायो बानी भनेको चाहिँ सुक्दै गएको विश्वासी हो। म त सुक्दै गएछु भनेर अनुमान लागेको हुन्छ। वास्तवमा हामी सुक्ने होइन, हरियो जीवनको लागि प्रभुले बोलाउनु भएको। आमेन। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी वचनको लागि परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ।